त कता हुने
त्यो फेरि त्यहाँनिर यता आउनु सकिनँ होला।
ल नि त्यहाँबाट धोइदियो अरे नि त्यहाँ आफ्नो जाउलो साउलो खुवाइदियो, आफ्नो घरमा पकाएर जाउलो साउलो खुवाइदियो गरेँ मैले सबैले त्यति त्यति गरेँ।
बोल्नु
हुँ?
हाम्रो त बजै खसिएपछिका त जम्मै होइन, दुध खाँदैको नानी लिएर आउनुपर्ने।
बोल्नु
अब वैशाखमा पाखा असारमा लिएर आहा, त्यो कता हुने भात।
त्यसो गरेको अलिक ठुल्ठुलो भएपछि बेलुका भात खान जाने भनेर रुन्थ्यो त्यही सुन्तला घरका केटीकेटी बिहान परेको बेलुका। आमैलाई मैले एउटा लुगा दिन पाउँछु पाउन्न, आमा चाँडै नै मरिहाल्छु कि भनेको थिएँ, त्यति सम्झिरहेको थिएँ, एउटा धोती ल्याएर दिएँ।
त्यो द्वारेको द्वारकान्ता छोरा जेठो र कान्छो पनि मैले हुर्काइदिएँ हो तिनीहरूलाई।
हो त्यो पल्लो अर्को केटी सबै रुन्थे, मैले हेरेँ हो।
हाम्रो बजे आँखा नदेख्ने, एउटा आँखा खुल्लो परेको थियो, फेरि अर्को पनि खुल्लो पऱ्यो।
आज मैले अचारसँग भात धेरै खाएँ।
ठुलो छोरो पाएदेखिको बजेले आँखा नदेख्ने। त्यहाँबाट त भात पकाएर खुवाउनु लाउनु हुँदो रहेछ त्यो कान्छो मोरो त।
नानीले कहाँ ल्यायो अस्ति घरबाट, माथिल्लो घरबाट।
उसले पो आँ गर्दैन रहेछ, हाम्रो नानी त कहाँ नदेखाइ बस्दो रहेछ ठुलो
यति थियो, दाइले ल्याइदियो हौ आँप, तिन चारवटा ल्याउनु भएको रहेछ, त्यो कोरे आँप।
ए एउटाले
छोरो।
मैले लगाएर
खुवाएँ भने एउटाले खुवाउला कि
त्यो दाइले ल्याएर दिनुभयो आँप नि, अनि त्यही कोरे यति थियो, एक चम्चा दियो हौ।
अनि आँखा देखेको छैन, यसो गरेर खुवाउँदा त उसले आँ गरेको आफ्नोले चाहिँ आइ गर्दैन।
अचार त धेरै खानु।
एक दिन घाँस लिएर आउँछु त त्यस्तो पो देखेँ मैले त। ए बहिनी, उसलाई यति भात दिनु हुँदो रहेछ, त्यो खाइसकेर त्यो हाम्रो नानीलाई खुवाउनु लगाए पो आ आ गर्दै खाँदै।
दही।